प्रतिशोधात्मक भन्सार शुल्क फिर्ता लिन ट्रम्पले दिएको समय सीमा उल्लङ्घन गरेको आरोप वासिङटनले लगाएको छ। ट्रम्पले सोमबार नै चीनले अमेरिकी सामानमा आयात शुल्क लगाउने निर्णय फिर्ता नलिएमा थप 50% कर लगाउने घोषणा नै गरेका थिए। ट्रम्पको भनाइको जवाफमा चीनको वाणिज्य मन्त्रालयले अमेरिकी ब्ल्याकमेल स्वीकार नगर्ने र यस विरुद्ध अन्त्यसम्म लड्ने बताइसकेको छ। बुधबार रातिदेखि सर्वत्र लागू हुने ट्रम्पको आयात कर योजनाका कारण 60 मुलुक प्रभावित हुने बताइएको छ। केहीले अमेरिकी ट्यारिफको स्वागत गरे पनि अधिकांश मन्दीको त्रासले भयभीत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसबीच अमेरिकाले चीनबाट आयात हुने सामानमा कर बढाउँदा पाकिस्तानमा एउटा आइफोनको मूल्य 10 लाख पाकिस्तानी रुपैयाँसम्म पुग्ने भएको छ। आइफोन लगायतका धेरैजसो अमेरिकी ब्रान्डका उत्पादनहरू चीनमा निर्माण हुने भएकाले चीनमाथि लागेको करले ती सामानको मूल्यमा प्रत्यक्ष असर पार्ने देखिएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वभरबाट आयात हुने सामानमा उच्च भन्सार शुल्क लगाउने नीति अघि सारेपछि वस्तु मूल्यमा असर पर्न थालेको हो। यो व्यापार युद्धको असर भारत, पाकिस्तान लगायतका दक्षिण एसियाली देशहरूमा पर्ने अनुमान गरिएको छ। यस्ता देशहरूमा विदेशी प्रविधि उत्पादनहरूको मूल्यमा धेरै बढ्न सक्ने बीबीसीले खबरमा उल्लेख गरेको छ।